काठमाडौँ उपत्यकामा हेर्ने हो भने ट्राफिक जाम, सवारी साधनको चाप कुनै नौलो विषय भने होइन। यो पहिलेदेखि नै चलिआएको दिन प्रतिदिनको जाममा बस्नुपर्ने नागरिकहरूको बाध्यता नै रहिआएको छ र अहिलेको अवस्थामा आइपुग्दा ट्राफिक जामको व्यवस्थापन कतिको प्रभावकारी भइरहेको छ, ट्राफिक प्रहरीहरूको काम र गतिविधि नागरिकहरूले कसरी औल्याइरहेका छन् र कसरी मूल्याङ्कन गरिरहेका छन् र ट्राफिक नियमको पालना नगर्ने र ट्राफिक नियमको उल्लङ्घन गर्ने व्यक्तिहरूलाई नागरिकहरूले के कस्ता सुझाव दिन्छन् त? आउनुहोस्, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। नमस्ते।
नमस्ते, मेरो चाहिँ पवित्रा लुइटेल हो।
हजुरको परिचय?
म बालकोट 3 सूर्यविनायक 3 मा बस्छु। अनि हामी हिँडिरहँदाखेरि चाहिँ बालकोटबाट काठमाडौँ आउनु पर्दाखेरि पहिला आधा घन्टा एक घन्टा लाग्थ्यो भने अहिले चाहिँ लगभग आधी घन्टा, बिहान 9 देखि 11 बजेको टाइममा चाहिँ अलिक टाइम लाग्छ हामीलाई, बढी भिडभाड भएको भएर। नभएदेखि चाहिँ आधी घन्टामा हामी काठमाडौँ भेली घुमिसक्छौँ लगभग।
अब यो काठमाडौँ उपत्यकाको कुरा गर्नुपर्दा यहाँको जति पनि सवारीहरूको चाप छ, कसरी लिनु भएको छ?
यो सवारी चापमा चाहिँ अहिले अलिकति कन्ट्रोल भएको जस्तो लाग्छ, किनभने ओभरटेक गर्नेहरूले अलिक हानथाप गरेर कुद्ने हुन्छन्, अघि पछि गरेर कुद्नेहरूले चाहिँ अहिले 5 मिनट 2 मिनट बसेर उनीहरूले बाटो काट्न पाएको भएर सहज भएको महसुस भएको छ। अनि समय पनि कम लागेको छ हामीलाई हिँड्नलाई, टाइममा पुग्न पाएको छ अहिले चाहिँ भन्नुपर्छ।
अरू बेला ट्राफिक जाममा बस्नुपर्दा चाहिँ तपाईँहरूको काममा केही समस्या हुन्छ?
हस्पिटल आउने, कुनै अफिसमा आउनको लागि हामीले टाइम लिएर हिँडेको हुन्छ, त्यो टाइममा नपुग्दाखेरि हामीलाई गाह्रो भएको हुन्छ नि त। त्यो त अहिले अलि सहज भएको छ, त्यसमा सहज महसुस गरेका छौँ भनौँ न हामीले।
यो जुन अहिलेको समयमा चाहिँ पहिलाभन्दा हजुर अलिकति सन्तुष्ट हुनुहुन्छ भन्नुभयो, के फरक भेट्नुभयो?
अब यो चाहिँ हामीले के भन्नु, यो उहाँहरूको चाहिँ एउटा के भन्नु परिवर्तन गर्नुभएको होला भन्ने जस्तो लाग्छ। बालेन सरकारले हो वा अब ट्राफिकले गर्नुभयो, अलिकति समय परिवर्तन गरेर उहाँहरूले 2 मिनट 5 मिनट भए पनि बत्ती राखिदिएर ठाउँ ठाउँमा क्यामेरा राखिदिएर त्यो ओभरटेक गर्ने, त्यो जथाभावी चलाउनेलाई पनि कन्ट्रोल भएको छ भन्छु म।
अब ट्राफिक प्रहरीहरूको काम चाहिँ कस्तो लागिरहेको छ बाटोमा?
उहाँहरूको ठिक छ, उहाँहरूले गर्नुपर्ने कर्तव्य पुरा गर्नुभएको छ।
हजुर, अब हामी आम नागरिकहरूले पनि कुनै बेला ट्राफिकको नियम पालना गरिरहेका हुँदैनौँ होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ तपाईँको केही सुझाव छ?
त्यो त आफूमा पनि भर पर्छ नि त, आफू सुध्रियो भने सबै सुध्रिने हो। त्यो त आफूमा पनि भर पर्छ, आफू पनि सुध्रिनुपर्छ। यहाँ हामी आनन्दले बसेर छौँ, यहीँ हामीले फोहोर गऱ्यौँ भने त हामीलाई नै फोहोर भयो, गाह्रो भयो नि त। त्यो आफ्नो फोहोर आफूले सङ्कलन गऱ्यौँ भने त सबैको लागि हो। त्यस्तै भएर आफू सचेत हुनु पर्यो।
हजुर, हस्, धन्यवाद।
नियम पालना सबैले गर्नुपर्छ, मेरो भनाइ यही छ। धन्यवाद।
धन्यवाद। नमस्ते।
नमस्ते, म बद्री सापकोटा हो।
हजुरको परिचय? हजुर, कताबाट?
मेरो चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 8 माता तीर्थ हो मेरो घर।
हजुर, अब जुन अहिले काठमाडौँ उपत्यकाको जति पनि ट्राफिक जामहरूको कुरा गर्नुपर्दा अहिलेको अवस्था चाहिँ कस्तो महसुस गर्नुभएको छ?
अहिले सुधार भएको छ, केही सुधार चाहिँ भइरहेछ। र अहिले बाटो काट्नेहरू बटुवा भनौँ, यहाँ ठाउँ ठाउँबाट काट्ने र जहाँ अब बाटो क्रस गर्नुपर्ने थियो चाहिँ अहिले त्यो अवस्था पनि अहिले केही सुधार भएको छ। र अब त्यसलाई जनचेतना नपुगेर होला। अब जनचेतना नभएर कसैले सिकाउने मान्छे गाउँ पहाड पहाडबाट आउनुहुन्छ, उहाँहरू कसरी बाटो क्रस गर्ने भन्ने कुरो उहाँहरूलाई थाहा पनि हुँदैन। र वास्तवमा उहाँसँगलाई एउटा गाइड गर्ने मान्छे भयो भने यी चाहिँ निकै राम्रो हुन्छ, एक्सिडेन्ट पनि कम हुन्छ। र धेरै जस्ता मान्छेहरूले अब भने अलिकति बुझ्दै आएका छन्। यसो बाटो क्रस गर्दा पहिला विद्यार्थीहरूले जुन बाटो जेब्रा क्रसबाट मात्रै काटिन्छ धेरै जस्तो मान्छे हेर्छु। र अब यसलाई चाहिँ सुधार गर्नको लागि चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ तिनीहरूलाई जो गाउँबाट आउँछ, जहाँ बस पार्कमा ओर्लिन्छ, कलङ्की भयो, यो ठाउँ ठाउँ अलिकति गाह्रो हुने ठाउँमा चाहिँ अलिकति तिनीहरूलाई जनचेतना पुर्याउन सकियो, यसरी जानु हुँदैन, यो यस्तो चाहिँ जानुपर्छ भनेर सिकाउन सकियो भने चाहिँ त्यसलाई निकै राम्रो सुधार हुन्छ। र वास्तवमा धेरै गल्ती कमजोरीहरू सवारीमा गाडी पनि स्पिड ल्याउँछन् र कसै कसैले चाहिँ जेब्रा क्रसिङमा बिस्तारै स्लो लिएर आउँछन्, कसैले पेलेरै लिएर आउँछन्। अब पेलेरै लिएर आउँछन्, तिनलाई पनि कारबाही गर्नुपऱ्यो। अब त बत्ती जहाँ जेब्रा क्रसिङमा बत्ती बल्या हुन्छ, रातो बत्ती हरियो बत्तीमा पनि पेलेर लिएर आउने कि एउटा चाहिँ त्यता सिस्टममा चाहिँ आउनुपर्छ र कडा कारबाही पनि हुनुपर्छ। गल्ती गर्नेलाई कारबाही हुनुपऱ्यो नि। त्यसले दौडेर गाडी चला लागिहाल्यो भने त्यता बुढाखाडा हुन्छन्, बिरामी मान्छेहरू हुन्छन्, बाटो हिँड्नेहरू, अप्ठ्यारा परेका मान्छेहरूलाई, अलि सानसाना भाइ बहिनीहरू हुन्छन्, बच्चाहरू डोर्याएर हिँडिरहेको हुन्छ, त्यो तिनीहरूको लागि पनि त्यसलाई चाहिँ त्यहाँ यसो सिकाउन मान्छेहरू चाहिँ कम भएको छ। र त्यहाँ सबैजना मिलेर राम्रो गऱ्यो भने ट्राफिकमा चाहिँ यसरी हामी एक्सिडेन्ट पऱ्यो भने हामी हस्पिटल जाने इलाज हुनुपर्छ, हामी अप्ठ्यारा पर्छौँ, हामी एकछिन ढिला भयो भने के हुन्छ त भनेर काट्ने चाहिँ बानी बसाल्न सक्यो भने, सबैले बसाल्न सक्यो भने यसमा धेरै सुधार आउँछ जस्तो लाग्छ मलाई।
हजुर, अब तपाईँ ट्राफिक जामको कुरा गर्नुपर्दा कुनै लामो समय तपाईँ ट्राफिक जाममा पर्नु भएको छ? त्यस्तो छ कुनै?
मैले ट्राफिक जाममा चाहिँ 15-20 मिनटसम्म चाहिँ जाम भएको छ।
ए हजुर,
त्यो 20 मिनट जति जाममा बस्नुपर्छ। त्यो जाममा बस्ने पनि ठाउँ ठाउँबाट चाहिँ बी लाइनबाट छिराउने कि अब त्यो सिधै आफ्नो बाटो तिनवटा चारवटा गाडी पास हुन्छ भने चारैवटा सिधै गइरह्यो भने त जाममा परिँदैन नि।
ए
त्यसले चाहिँ एउटाले गल्ती गर्छ, एउटा टेढो राख्ने, एउटाले बाङ्गो बनाएकोले गर्दाखेरि चाहिँ गाडीले एउटाले पेलेर लाने। यसलाई चाहिँ सुधार गर्नको लागि ट्राफिकहरूले त्यसलाई जनचेतना, ड्राइभरहरू या चालक जोसुकै मोटरसाइकलवालाहरूलाई जनचेतना चाहिँ लागु पनि गराउन सकियो भने राम्रो हुन्छ।
हजुर, अब यो ट्राफिक प्रहरीकै कुरा गर्नुपर्दा ट्राफिक प्रहरीको जति पनि काम गतिविधिहरू राम्रो भइरहेको छ कि छैन?
अहिले ट्राफिक प्रहरीहरूले हिजोको भन्दा अहिले राम्रो भएको छ। अब उनीहरू धुलो धुवा अप्ठ्यारा पनि बिचराहरूले घाममा पनि ड्युटी त गरिराख्नु भएको छ नि। ड्युटी गर्दाखेरि गल्ती गर्नेलाई सम्झाउने पनि गर्नुभएको छ। यसो देख्दाखेरि सुधार सम्झाएको पनि देखिन्छ। कसै कसैले ट्राफिकले सम्झायो भने ट्राफिक पनि जागी लाग्ने मान्छेहरू पनि छन्। अब त कसो दिनभरि त गाह्रो भएर बसिरहेको हुन्छ नि, धुलो घाम पानी जस्तोसुकै भिडमा पनि अप्ठ्यारा पनि उसले त एउटा जागिरको जिम्मेदारी मैले कुन जाएर इमान्दारी साथ काम गरेको छु, त्यस्ता मान्छेहरूलाई चाहिँ ट्राफिकहरूलाई प्रोत्साहन पनि दिनुपर्छ, हो कि होइन? प्रोत्साहनलाई दियो भने यो सुधार हुन्छ। सबैजनाले चाहिँ यसलाई देश यो काठमाडौँ सहर हराभरा छ र सबै कुरोबाट राम्रो गर्नको लागि सबैजना जनताहरू या ट्राफिकहरू भाइ बहिनी, कलेज जाने भाइ बहिनीहरू र साना साना भाइ बहिनीहरू स्कुल जानेहरू सबैजनालाई जनचेतना गराउन सकियो भने नेपालमा काठमाडौँ उपत्यका महानगरपालिकामा धेरै राम्रो हुन्छ।
हस्, धन्यवाद सर, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्कार हजुर, मेरो नाम जयप्रकाश भण्डारी, मेरो घर झापा जिल्ला अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 मा पर्छ।
हजुर, अब जुन अहिले काठमाडौँ उपत्यकामा जति पनि ट्राफिक जाम, सवारी साधनहरूको चापको अवस्था हजुरले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
काठमाडौँमा जनघनत्व अत्यन्तै बाक्लो, यातायातका साधनहरूको पनि क्राउडेड धेरै छ। ट्राफिक नियम पहिलेको अनुपातमा केही सुधार भएको पाइयो। पहिले जति ट्राफिक नियमहरूको उल्लङ्घन हुन्थ्यो अहिले त्यसका अनुपातमा अलिक कम्ती सुधार भएको देखिन्छ, तर जामको अवस्था चाहिँ धेरै बाक्लै छ, धेरै नै छ।
धेरै नै छ। यो जाम चाहिँ किन धेरै भइरहेको छ होला, केही कारण होला?
अब जाम बढी हुनको कारण त जुन रोडको क्षमताभन्दा पनि साधनको सङ्ख्या अलि बढी हो कि जस्तो छ। र अर्को कुरो चाहिँ के रह्यो भन्दाखेरि व्यक्तिगत साधनको उपयोग पनि उच्च छ काठमाडौँमा, त्यस कारणले हो कि जस्तो लाग्छ मलाई।
अब तपाईँले पहिलाभन्दा अलिकति सुधार भएको जस्तै महसुस गर्नुभएछ, के कुरामा चाहिँ सुधार भयो जस्तो लाग्छ?
अहिले चाहिँ जस्तो ट्राफिक नियम उल्लङ्घनका कुराहरूमा पहिलेभन्दा अलि सतर्क, अलिक सहज बनेको र मानिसहरू अलिक बढी सचेत भएको हो कि जस्तो देखिन्छ। र अर्को कुरो त्यो जामलाई पनि न्यूनीकरण गर्ने विषयमा अलिकति केही अघि बढेको चाहिँ देखिन्छ।
अब बाटोमा जति पनि काम गर्ने ट्राफिक प्रहरीहरू हुनुहुन्छ, उनीहरूको गतिविधि, उनीहरूको काम हजुरलाई कस्तो लाग्छ?
ट्राफिक प्रहरीहरू पहिलेको अनुपातमा सक्रिय छ, धेरै सेन्सियर भएर काम गरेको जस्तो देखिन्छ। यसले के देखिन्छ भने भविष्यमा यही दरले अघि बढ्ने हो भने सुधार हुन्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ।
हजुर, अब जति पनि नियम उल्लङ्घन गर्ने मानिसहरूलाई तपाईँको केही सुझाव?
नियम उल्लङ्घन पहिलो कुरो त हामी नागरिक चेतनशील हुनुपर्छ, सचेत हुनुपर्छ, गभर्मेन्टको रुल रेगुलेसनमा बस्न हामीले सिक्नुपर्छ, जान्नुपर्छ र ट्राफिक नियम उल्लङ्घन जसले गर्छ त्यसलाई नियमअनुसार कारबाही हुनुपर्यो। अनि त्यो कारबाही पनि वेट गरेर धेरै टाइमपछि होइन, तत्कालै कारबाही हुनुपर्यो। त्यसो भएछ भने चाहिँ यसलाई सुधार गर्न सकिन्छ भन्ने विश्वास लिन सकिन्छ।
धन्यवाद, धन्यवाद सर। नमस्ते।
नमस्ते, मेरो नाम भरत बुढा।
हजुर, जुन अहिले काठमाडौँ उपत्यकाको ट्राफिक जामदेखि लिएर सवारी साधनको चापको अवस्था हजुरले कसरी मूल्याङ्कन गर्नुभएको?
पहिलेभन्दा त मैले अब यताउता ट्राफिक सरहरू धेरै बसिरहेको चोक चोकमा, यसहरू अब लाइटहरूको व्यवस्था पनि धेरै देखेँ। अब पहिलेभन्दा त सुध्रेको जस्तै देखेँ मैले त।
पहिला पहिला चाहिँ के के समस्या भोग्नु भएको थियो?
पहिला जाम धेरै हुने, अब ट्राफिक लाइटहरू नि काम नगर्ने, बन्द। अहिले हेर्दा चाहिँ पहिलेभन्दा त थोरै चेन्ज छ कि जस्तो मलाई लागिरहेको।
अनि ट्राफिक प्रहरीहरूको जति जति पनि काम गरिरहेका हुन्छन् कस्तो लाग्छ?
पहिलेभन्दा त अहिले धेरै इफेक्टिभ छ। अहिले त म उता गाउँघरतिर नि मेलाहरू हुँदा उता पनि ट्राफिक दाइहरू धेरै हुनुहुन्छ। पहिला त खाली हुन्थ्यो, तपाईँको जाम एक्सिडेन्ट धेरै हुन्थ्यो, दारू खाएर त्यस्तो ड्रङ्क ड्राइभ गर्ने पनि धेरै हुन्थ्यो पहिले। अहिले हेर्दा त पहिलेको भन्दा सुध्रेछ धेरै।
तपाईँ कुनै त्यस्तो इन्सिडेन्ट छ जुन चाहिँ धेरै लामो समयसम्म जाममा बस्नुपर्ने केही छ त्यस्तो?
त्यो त भइरहेको हुन्छ नि। अब यता तपाईँको यता त्रिपुरेश्वर चोकै भनौँ, त्यहाँ भयो, उता जाममा त म धेरै बसेको छु, धेरै।
जस अब अन्त्यमा चाहिँ जति पनि अब ट्राफिक नियम उल्लङ्घन गर्ने मानिसहरूलाई चाहिँ तपाईँको केही सुझाव छ?
नै, सेफ त आफ्नै लागि हो, आफ्नै लागि हो। अब सेफ्टी त आफ्नै लागि पुरै ऊ गर्ने। अब तपाईँको सेफ चाहिँ हिँड्दै नै राम्रो होला आफ्नै लागि, अरूभन्दा नि, अरूको भन्दा नि आफ्नै सेफ्टी फर्स्ट।
नमस्ते।
नमस्ते नमस्ते। मेरो नाम धनबहादुर बोहरा, बित्थरचिर गाउँपालिका वडा नम्बर 1, सुदूरपश्चिम बझाङ।
अब काठमाडौँ उपत्यकाको जाम व्यवस्थापन कतिको भइरहेको छ जस्तो लाग्छ?
यता जाम त उस्तो उस्तै जस्तो देखेँ। म बिहान 10:30 बजे करिब करिब म त्यहाँ उसबाट किर्तिपुरबाट यता आएँ। किर्तिपुरबाट आउँदाखेरि पहिलेको भन्दा त अलिक व्यवस्थित त छ, जति व्यवस्थित हुनुपर्ने हो त्यति व्यवस्थित देखिँदैन। ट्राफिकहरूको प्रक्रिया त अब ठिक ठिकै छ भनौँ नि, उति धेरै भिडभाडै हुन त दिएको छैन होइन। अब गाडी यो सवारी साधन अलि बढी भएको कारणले ट्राफिक साथीहरू अलिक कम कमै भएको उसले ट्राफिक जामहरू छँदैछ। सेवा लिने मान्छे टाइममा जस्तै 20 मिनट लाग्ने ठाउँमा 30-35 मिनट लाग्न लागेको छ।
पहिलाभन्दा अहिले अलिकति सुधार भएको महसुस गर्नुभएको रहेछ। पहिला कस्तो समस्या चाहिँ भोग्नु पर्यो?
पहिला अब घन्टौँ लाइन लाग्नु पर्थ्यो, घन्टौँ चाहिने व्यस्तता हुनु पर्थ्यो योभन्दा पहिले होइन। अब अहिलेको उसमा अहिले अब जे होस् अहिले नयाँ सरकार आएदेखि अलिक फरकै देखिन्छ।
ट्राफिक प्रहरीको कामहरू कस्तो लाग्छ?
ट्राफिक प्रहरीको काम अब ठिक ठिकै जस्तो लागेको छ हजुर। ट्राफिकहरूले अब त्यो उल्लङ्घन गर्ने, यात्रु हिडडुल गर्ने, दुनियाँदारी गर्ने भने साथीमा होइन, ट्राफिकले अवज्ञा गर्यो, दुनियाँदारी गर्यो भने तिनीहरूलाई कारबाही प्रक्रिया गर्ने जस्तो देखाएको छु मैले। दुई तिन।
अब अन्त्यमा जति पनि ट्राफिक नियमको पालना नगर्ने व्यक्तिहरूलाई तपाईँको केही सुझाव छ?
ट्राफिक पालना त गर्नै पर्छ। ट्राफिक पालना गर्ने हो अहिलेको एउटा जेनेरेसनमा। ट्राफिक पालना नगर्यो भने ट्राफिकहरूले पनि नियमको पालना नगर्नेलाई कारबाही गर्नुपर्छ भन्ने मान्यता छ।
धन्यवाद, धन्यवाद।
हामीले जति पनि सोधेका सर्वसाधारणहरूका अनुसार काठमाडौँ उपत्यकामा पहिला जति पनि ट्राफिक जाम हुने गर्थ्यो र जति पनि ट्राफिक व्यवस्थापनमा समस्या आउँथ्यो, त्यो अहिलेको समयमा पहिलाभन्दा केही सुधार देखिएको छ र उनीहरूले पहिला जस्तो धेरै ट्राफिक जाममा बस्नु नपर्ने र समयको पनि बचत भइरहेको उनीहरूले प्रतिक्रिया दिएका छन्। र ट्राफिक व्यवस्थापनको कुरा गर्नुपर्दा यसमा अहम भूमिका केवल ट्राफिक प्रहरीको मात्र हुँदैन, सर्वसाधारण तथा आम नागरिकहरूको पनि उत्तिकै दायित्व हुन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी।